म एकदम दुखित होइन, काहीँ म मायाको लागि प्रेमको लागि म एकदम तडपिएको व्यक्ति। जब म चर्च गएँ मैले प्रेम पाएँ, मैले वास्ता पाएँ। 10 दिनभित्रमा मेरो खुट्टा कसरी निको भयो मलाई थाहा छैन। जय मसीह, नमस्ते, सालोम। आज म यहाँ मेरो जीवन गवाही बाँड्न गइरहेछु हजुरहरूको सामुन्नेमा। मेरो जीवन गवाही चाहिँ मैले प्रभु येशूलाई पाउनुभन्दा अगाडि मेरो जीवन कता कता नमिलेको जस्तो होइन। मैले उहाँलाई नचिन्दा चाहिँ म त्यति मूर्तिमा त म विश्वास गर्दिनँ थिएँ, त्यति मन्दिरहरू पनि म धाउँदिनँ थिएँ। तर जे होस् अब सनातन धर्मलाई मानेर आइएको थियो। जस्तो पिता पुर्खाले गर्नुभयो, जस्तो आमा बुवाले गर्नु, त्यस्तै पछ्याउँदै गइयो। तर म चाहिँ विशेष गरी मूर्तिलाई त्यति ढोक्ने ओर्ने त्यस्तो त थिएन, त्यही पनि त्यति पछ्याउँदै। तर जब मेरो जीवनमा यस्तो घडी आयो, हामी अन्तर्जातीय विवाह गऱ्यौँ। हामीले एकअर्कामा, मेरो श्रीमान र मैले एकअर्कामा मन परापर गरेर अन्तर्जातीय विवाह गऱ्यौँ। त्यसपछि हामी काठमाडौँ गयौँ। काठमाडौँ गएपछि अनि जब म प्रेग्नेन्सी भएँ, प्रेग्नेन्सी भएपछि म विराटनगर आएँ। विराटनगर आएपछि चाहिँ मेरो श्रीमानले चाहिँ प्रभु येशूलाई काठमाडौँमै उहाँले चाहिँ पाउनु भएछ होइन। उहाँले प्रभुलाई पाउनु भएछ। त्यसपछि मलाई फोन गर्नुभयो, तिमीले पनि चर्च जानुपर्छ, प्रभुलाई पाउनुपर्छ, तिम्रो लागि हामी यहाँ प्रार्थना गर्दैछौँ, नानीको लागि प्रार्थना गर्दैछौँ भन्नु। मलाई अनौठो लाग्थ्यो, के भन्नुभएको होला, कसरी उहाँ आउनुहुन्छ यहाँ, हामीलाई कसरी प्रार्थना गर्नुहुन्छ। त्यो शब्दले चाहिँ मलाई एकदम अनौठो लाग्थ्यो। अनि केही वर्षपछि मेरो श्रीमान विराटनगर आउनुभयो। आएपछि उहाँ एकदम चर्च भौतारिराख्नुभयो, चर्च खोज्दै हिँड्दै। म चाहिँ भने के भएछ मानिसलाई, किन यस्तो गर्नुहुन्छ? अनि घरमा आउनुहुन्थ्यो, तिमी पनि चर्च जानुपर्छ भन्नुहुन्थ्यो। तर म चाहिँ जान मान्दिनँ थिएँ। म जान्न, म आफ्नै उसमा ठिक छु भनेर म चाहिँ त्यो भन्थेँ उहाँलाई। उहाँले भनेको मैले मान्दिनँ थिएँ। अनि एक दिन चाहिँ उहाँले भन्नुभयो, होइन, दुइटै धर्मको हामी एकै ठाउँमा हुनुहुँदा हामी चाहिँ एकैतिर जानुपर्छ, तिमी चर्च जानुपर्छ भनेर भन्नुभयो। अनि म उहाँले गएको चर्चमा म गएँ। गएपछि त्यहाँ मलाई अचम्मको त्यहाँको चर्चको व्यवहारहरू अचम्म लाग्यो। त्यहाँको गुरुबाले पास्टरले वचन बाँड्नुभयो। अनि बाँड्दाखेरि मेरो हृदयमा त भजनहरू अनि त्यो वचनले चाहिँ मेरो हृदय छोयो, यस्तो छोयो कि। अनि त्यसपछि म घरमा आएँ। मैले अनि श्रीमानलाई भने, साँच्चै म जान्छु, म अबदेखि चाहिँ तपाईँले भनेकै बाटोमा जान्छु। मलाई अरू कसैले पनि सुसमाचार सुनाएको थिएन, यो प्रभु येशूको बारेमा भन्नुभएको थिएन। तर मेरो श्रीमानले चाहिँ पाएर चाहिँ उहाँले चाहिँ मलाई पहिलोचोटि प्रभुको बारेमा भन्नुभएको। त्यसपछि मैले प्रभुलाई पाएपछि मेरो जीवन त्यत्तिकै, अब प्रभुलाई त्यति मैले गहिरेर चाहिँ परमेश्वरलाई चिनेको थिइनँ होइन। म जान्थेँ चर्च, त्यो वचनले छुन्थ्यो, भजनमा चाहिँ म निकै आकर्षित हुन्थेँ होइन। भजन चाहिँ साह्रै मन पर्थ्यो, एकदम दिल छुन्थ्यो मलाई भजनले। अनि गएँ, जाँदै गर्दा त्यहाँ प्रभु येशूलाई होइन, चर्चको जति पनि मेम्बरहरू हुन्थ्यो उहाँहरूको व्यवहारहरू एकदम असल लाग्यो है। संसारको मान्छेको व्यवहारभन्दा त्यहाँको मानिसहरूको व्यवहार चाहिँ नम्र स्वभाव होइन, बोलीचाली एकदम राम्रो। हामी चाहिँ विशेष गरी म अलिकति अगाडि भन्न चाहन्छु, हामी जब अन्तर्जातीय विवाह गरेपछि चाहिँ हाम्रो जीवनमा चाहिँ ठुलो एकदम घटना होइन, यस्तो कस्तो भने हामीलाई चाहिँ एकदम अवहेलना गर्ने होइन, हामीलाई कसै परिवारले नस्वीकार्ने, मेरो ससुरालीपट्टिबाट नस्वीकार्ने होइन, हामीलाई एकदम अर्कै दृष्टिले हेर्ने। अनि त्यो हामी एकदम पीडित थियौँ। पीडित भएको कारणले चाहिँ हाम्रो जीवनमा एउटा चोटभित्र चाहिँ खड्किरहेको थियो। त्यो चाहिँ चर्चमा चाहिँ त्यहाँ गएपछि हामीले एकदम माया पायौँ, एकदम प्रेम होइन, एकदम वास्ता फिक्री। अनि म भन्थेँ अचम्मै यहाँका मानिसहरूको हृदय कस्तो त, अचम्मको संसारको मानिसको भन्दा त यहाँको मानिसहरूको हृदय चाहिँ बेग्लै टाइपको छ, अचम्मै कस्तो राम्रो व्यवहारहरू होइन, एकअर्कामा सहयोग गर्ने, बोलीचाली एकदम आदर गर्ने, एकदम नम्र तरिकाको। म धेरै प्रभावित भएँ त्यसपछि। अनि त्यस्तै क्रम चल्दै गर्दा चल्दै गर्दा एक दिन मेरो जीवनमा होइन, प्रभुलाई पाएपछि पनि मेरो जीवनमा यस्तो घटना घट्यो, म बिमारी भएँ। म पुरै एक महिना म पुरै मेरो खुट्टाहरू होइन, हात खुट्टा नचल्ने, एकदम कुजो भएँ। अनि त्यतिखेर मेरो अवस्था पनि अलिक कमजोरै थियो होइन, आर्थिक अवस्था पनि अलिक कमजोर थियो। अनि मेरो माइती परिवारले विभिन्न ठाउँमा लानुभयो उपचार गर्न है, कति कति खर्च गर्नुभयो, तर म निको भइनँ। अनि कति पेन किलर होइन, अब 3000 4000 एमजीको मैले इन्जेक्सनहरू लाउँथेँ पेन किलरको, तर पनि त्यो इन्जेक्सनले काम गर्न छोडेपछि म फेरि एकदम एउटा कुखुरालाई काटेपछि कस्तो हुन्छ त्यो एकदम उफ्रिन्छ, त्यस्तै तरिकाले मैले चाहिँ एकदम कोठामा म उफ्रिन्थेँ, एकदम पोल्ने घोच्ने होइन, बाणले हाने जस्तो त्यस्तो हुन्थ्यो मलाई। त्यसै क्रममा एक महिनासम्म मेरो श्रीमानले चाहिँ मलाई टोइलेट बोकेरै लानुहुन्थ्यो। अनि त्यसरी मेरो जीवन गयो एक महिनासम्म। एक दिन अनि मेरो चर्चको पास्टर गुरुबा आउनुभयो। आएपछि चाहिँ उहाँले भन्नुभयो, दाजु भाउजूलाई चर्च लानुपर्छ, उहीँ बस्नुहुन्छ, एउटा 10 दिने तालिम छ, त्यो तालिममा भाउजू सहभागी हुनुहुन्छ, त्यहीँ बस्नुहुन्छ, त्यहीँ खानुहुन्छ, भाउजू उहीँ बस्नुहुन्छ भनेर भन्नुभयो गुरुबाले। अनि गुरुबाले र मेरो श्रीमानले चाहिँ अनि रिक्सामा यसरी बोकेर चाहिँ रिक्सामा हालेर मलाई चर्च पुर्याउनु भयो। चर्च गएपछि त्यहाँ गएपछि मैले त्यहाँ सहभागी भएँ। सहभागी भएको 10 दिनभित्रमा मेरो खुट्टा कसरी निको भयो मलाई थाहा छैन। प्रभुलाई म धन्यवाद दिन्छु, मैले यस्तो चङ्गाइ पाएँ। त्यो अहिले त्यो झन्डै 20 वर्ष अगाडिको कुरा हो यो मेरो। मैले प्रभुलाई पाएको चाहिँ मैले अहिले झन्डै 30 वर्ष भइसक्यो। प्रभु येशूलाई म मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर मैले पाएको चाहिँ 30 वर्ष भयो। यो चाहिँ 20 वर्ष अगाडिको कुरा हो। म त्यस्तो अवस्थामा म चङ्गाइ भएँ। त्यो त्यहाँ सहभागी हुँदाखेरि त्यहाँको हामी 10-15 जना स्टुडेन्ट थियौँ, तीमध्येमा मैले एकदम राम्रो नम्बर लिएर होइन त्यहाँ पास पनि मेरो सबैभन्दा टप नम्बर आयो। मेरो खुट्टा कतिखेर लाग्यो सबै छक्क पऱ्यो है। परमेश्वर अचम्मको हुनुहुन्छ। उहाँले मानिसले भन्छन् धर्म परिवर्तन, धर्म परिवर्तन भनेर हामीलाई विभिन्न किसिमको आरोप लगाउँछन्, तर धर्म परिवर्तन होइन। उहाँले चाहिँ जीवन परिवर्तन गर्नुहुन्छ। उहाँ चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँहरू पनि प्रभु येशूलाई यदि मुक्तिदाता, उद्धारकर्ता, चङ्गाइकर्ता भनेर तपाईँ विश्वास गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि प्रभु येशूमाथि भरोसा गर्नुहोस्, उहाँमाथि विश्वास गर्नुहोस्। मेरो जीवनमा ठुलो काम भएको छ, प्रभुले मेरो जीवनमा ठुलो काम गर्नुभएको छ। मेरा जीवनमा घटेका घटनाहरू, दुःख सुख तपाईँहरूलाई पुरा भन्न म सक्दिनँ। मैले बिताएका दिनहरू प्रभुलाई नपाउँदाखेरि, प्रभुलाई पाएपछि नै मैले कुनै प्रभुलाई पाएर पनि सुख हुन्छ भनेर कहिले पनि नसोच्नुहोस्। हामी धनी हुन्छौँ, ए तिनीहरूले डलर पाउँछ, प्रभु येशूलाई विश्वास गर्नेहरू डलर हो भने डलर पाउँछ भनेर होइन, कहिले पनि त्यो चाहिँ तपाईँहरूमा भ्रम, मानिसले भ्रम फैलाएको। उहाँले कहिले पनि माग्नुहुन्न, उहाँले हामीलाई दिनुहुन्छ। जब प्रभु हामी एउटा यस्तो अवस्थामा थियौँ, हाम्रो दयनीय अवस्था थियो, त्यो अवस्थामा प्रभुले हामीलाई घुरेनबाट उठाएर हामीलाई यति माथि पुर्याउनु भयो। अहिले हाम्रो जीवन एउटा सक्षम जीवन छ। आज प्रभुलाई नपाएको भए हामी कहाँ बरालिन्थ्यौँ, कहाँ हाम्रो जीवन अन्धकारमा रुमलिरहेको हुन्थ्यो। त्यही जीवन हामी झुट बोल्ने, अरूको कुरा काट्ने, अरूको बदख्वाई गर्ने, अरूलाई वास्ता नगर्ने, अनि त्यस्तो जीवन थियो हाम्रो प्रभुलाई नपाउँदाखेरि। तर प्रभु येशूलाई पाएपछि चाहिँ हाम्रो जीवन उहाँले प्रेम सिकाउनु भयो। उहाँ संसारमा उहाँले प्रेम गर्न आउनुभयो। संसारमा संसारका पापीहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। हामी जस्तो पापी, हामी मानिस जाति यति पापी छौँ होइन, हामीले कहिले पनि आफ्नो लागि मात्रै सोच्छौँ, खालि आफू नै ठुलो हौँ, आफू नै अगाडि बढौँ, आफू धनी हौँ भन्ने मात्रै अहिले संसार त्यस्तोमा छ। तर प्रभु येशू संसारलाई समान प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ उद्धारकर्ता, मुक्तिदाता, हामीलाई नयाँ जीवन दिने परमेश्वर। धर्म परिवर्तन गर्न उहाँ कहिले आउनु भएन। हाम्रो पुरानो जीवन, हाम्रो नाश भएको जीवन, हाम्रो खराबी जीवन, हामी कति खराब थियौँ प्रभुमा आउनुभन्दा अगाडि, हामी त्यो जीवनलाई चाहिँ सुधार्न प्रभु येशू हाम्रो लागि आउनुभएको छ। आज तपाईँहरू पनि आज प्रभुलाई पाउन चाहनुहुन्छ भने कति तपाईँहरू आज संसारमा कति मानिसहरू रोगले कति पीडित छन्, मानसिक टर्चर अहिले देशमा यस्तो अवस्था आएको छ, एकदम एकदम नराम्रो अवस्था आएको छ होइन। व्यापारहरू चलेको छैन, कतिको घर धान्न पनि मुस्किल छ, कति ऋणमा परेका छन्। त्यस्ता व्यक्तिहरू कुना कुनामा त्यस्ता व्यक्ति कति बिमारीले छटपटिरहेका छन्। त्यस्ता व्यक्तिको माझमा चाहिँ हामीले सुसमाचार पठाउनुपर्छ। प्रभु येशूले त्यस्ता अन्धकारमा रुमलिएका मानिसलाई चाहिँ नयाँ ज्योति दिनुहुन्छ। उहाँ चाहिँ संसारको ज्योति हो।
उहाँलाई पछ्याउने कहिले पनि अन्धकारमा जाने छैन। यूहन्ना 8:12 भन्दछ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा डुल्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ भनेर भन्नुभएको छ। साँच्चै उहाँ चाहिँ जीवनको ज्योति छ, ज्योति हुनुहुन्छ उहाँ चाहिँ, उहाँ जस्तो कोही छैन। म एकदम हृदयदेखि भन्छु, म मेरो जीवन आज पीडित जीवन, म एउटा कस्तो अवस्थामा भएको जीवन, मलाई संसारले हेला गरेको जीवन। मैले जब बिहे गरेँ मेरो जीवन एकदम दुःखदायी थियो। मलाई माइतीले पनि अब अन्तर्जातीय बिहे गरेपछि अलिकति नराम्रो दृष्टिले हेर्छन्, ससुराली परिवारले त्यस्तै गर्दाखेरि म एकदम दुखित होइन, काहीँ म मायाको लागि प्रेमको लागि म एकदम तडपिएको व्यक्ति। जब म चर्च गएँ मैले प्रेम पाएँ, मैले वास्ता पाएँ। सबैभन्दा मान्छेमाथि भरोसा नगर्नुहोस्, तपाईँ प्रभु यीशुमाथि भरोसा गर्नुहोस्। उहाँले तपाईँको जीवनलाई उद्धार गर्नुहुन्छ। उहाँले तपाईँले सोचेको पुर्याउने, तपाईँले चाहेको पुर्याउने परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँ यो नसम्झोस् चर्चमा गएपछि ए हामीलाई सबै कुरा सुख हुन्छ, सबै कुरा कहिले बिमारी हुँदैन भनेर त्यस्तो नसोच्नु होला। बिमारी होइन्छ, हामीलाई दुःख आउँछ, कष्टहरू आउँछ, तर त्यसलाई सहने शक्ति प्रभुले दिनुहुन्छ। उहाँ चाहिँ एउटा हाम्रो असल बुवा, असल हाम्रो गार्जन, असल हाम्रो जीवनलाई गाइड गर्ने उहाँ मात्र हुन्छ। आज संसारको आमा बुवाले, आफन्तले कसैले पनि यो प्रेम दिन सक्दैन। उहाँको प्रेम चाहिँ अचम्मको प्रेम छ। यदि तपाईँहरू पनि प्रभु येशूलाई पाउन चाहनुहुन्छ भने, तपाईँहरूको नजिकै कुनै चर्चहरू छ भने तपाईँहरू जानुहोस्, प्रभुलाई पछ्याउनुहोस्। जो सुसमाचार सुनाउने जति पनि आउनुहुन्छ प्रभुका जनहरू, उनीहरूको सुसमाचार सुन्नुहोस्। आज मेरो जीवनमा ठुलो काम गर्नुभएको छ प्रभुले। आज मेरो परिवारमा आशिष दिनुभएको छ। जब प्रभुलाई मैले विश्वास गरेँ, मेरा नानीहरू असल बाटोमा गए। संसारमा नानीहरू जवान छोराछोरीहरू गलत दिशामा गइरहेछन्, गलत काम गरिरहेछन्, गलत लागु पदार्थहरू सेवन गरिरहेका छन् अनि विभिन्न कुराहरू। तर प्रभुमा जब तपाईँ आफ्नो नानीहरूलाई असल शिक्षा दिनुहुन्छ, प्रभुको वचन अनुसार हिँडाउनुहुन्छ, प्रभुको बारेमा तपाईँ नानीहरूलाई सुनाउनुहुन्छ, त्यो नानीहरू कहिले गलत बाटो जाँदैन। आज मेरो जीवनमा मैले नानीहरूलाई सानैदेखि दन्ते कथा होइन तर बाइबलका कथाहरू मैले नानीहरूलाई सुनाएँ। बाइबलका विभिन्न व्यक्तिहरूको बारेमा, उनीहरूको जीवनीको बारेमा नानीहरूलाई सुनाएँ। अहिलेसम्म मेरो नानीहरू असल बाटो हिँडेछ। आज मण्डलीमा एउटा उदाहरणीय नानीहरू बनेको छ। आज बाइबलको शिक्षा चाहिँ त्यो शिक्षा हो। संसारको शिक्षा हामी सेकुलर पढाइ मास्टर डिग्री गर्छौँ, विभिन्न डिग्री गर्छौँ, तर त्यसले कहिले पनि केही गर्ने छैन। हाम्रो जीवनलाई त्यसले परिवर्तन गर्न सक्दैन। यो आत्माको घाउलाई निको पार्ने चाहिँ उहाँको वचन, प्रभु येशूको वचन, उहाँको बाणी, त्यो वचनले चाहिँ हाम्रो जीवनमा अचम्मको काम गर्छ अनि हाम्रो हरेक कुरामा उहाँले सहायता गर्नुहुन्छ। तपाईँहरू पनि आज उहाँलाई पछ्याउनुहोस्, प्रभु येशूलाई खोज्नुहोस्। संसारका हामी पनि संसारबाटै आएको। मानिसले भन्छ ए सनातन धर्म छोडेर किन आइस भन्छ, तर होइन, हाम्रो जीवनको भित्र हृदयको आँखा खोल्ने चाहिँ प्रभु येशू हुनुहुन्छ। आज हाम्रो आँखा खुलिएको छ। हामी पनि अन्धकारमा हामी भौतारिरहेका थियौँ, तर प्रभुलाई पाएपछि उहाँले हाम्रो भित्री आँखालाई चाहिँ खोलिदिनु भएको छ। मानिस बाहिर त हेर्छ तर सबै कुरा देख्छ, तर भित्री आँखा मानिसको खुलेको हुँदैन। जब प्रभु येशूलाई हामी पाउँछौँ, उहाँलाई ग्रहण गर्छौँ, उहाँले हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ, हाम्रो भित्र आँखाहरू खोलिदिनुहुन्छ। विशेष म धन्यवाद दिन चाहन्छु, आज मलाई यो अवसर दिनुभएको छ। हाम्रो सरहरूले यो बोल्ने, मेरो गवाईहरू भन्ने अवसर दिनुभएको छ। आज म धेरै खुसी छु। आज मैले आफ्नो जीवनबाट यसरी सेयर गर्न पाउँदाखेरि। अनि विशेष म यहाँहरूलाई यो आग्रह गर्छु, हजुरहरूको वरिपरि कुनै चर्च छ भने हजुरहरू जानुहोस्, उहाँलाई पछ्याउनुहोस्, उहाँलाई चिन्नुहोस्। उहाँ चाहिँ हाम्रो जीवनलाई नयाँ बाटोमा लाने एउटा हाम्रो असल अगुवा, असल हाम्रो गुरु, असल हाम्रो जीवनलाई गाइड गर्ने हाम्रो प्रभु हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई पछ्याउँ। अनि विशेष म चाहिँ यो बलुवाई गाउँबाट बोलिरहेको छु। हाम्रो बलुवाई NCRC church हो। अनि यहाँ मेरो श्रीमान पास्टर हुनुहुन्छ, उहाँको नाम चाहिँ ओबेद चौधरी हो। तपाईँहरू यहाँ वरिपरि कोही डेरामा बस्नुहुन्छ, कोही मण्डली चर्चमा आउन चाहनुहुन्छ भने यहाँ हाम्रो चर्च बलुवाई वार्ड नम्बर 8मा चर्च छ, तपाईँहरू आउन सक्नुहुन्छ। मेरो श्रीमानको फोन नम्बर चाहिँ 9805372575 उहाँको नम्बर हो, तपाईँले यसमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9812399754 मेरो नम्बर हो, यसमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई एकदम स्वागत छ, तपाईँहरूले आउनुहोस्। धेरै गाह्रो छ अहिलेको समयमा। अनि विशेष म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यो जीवन दिनुभएको छ। म जस्तो निकम्मा, म काम नलाग्ने, आज मलाई एउटा काम लाग्ने भाँडो बनाउनु भएको छ प्रभुले। म जस्तो केही न कामको थिएँ, मैले केही बोल्न जान्दैन थिएँ, अगाडि गएर एउटा एक शब्द पनि मैले आफ्नो नाम पनि भन्न नजान्ने व्यक्तिलाई प्रभुले यहाँसम्म ल्याउनु भयो, आज बोल्न सक्ने बनाउनु भयो, उहाँले मलाई चलाउनु भयो, यो स्थानमा ल्याउनु भएको छ। आज मेरो जीवनमा धेरै विगत दिनभन्दा पछाडि फर्केर ती कुरा म भन्न सक्दिनँ, धेरै मेरो जीवनमा घटेका घटनाहरू छन्, ती भनेर साध्य छैन। तर जब प्रभुलाई पाएँ, मैले नयाँ जीवन पाएको छु, खुसी पाएको छु। पैसा ठुलो होइन, धन सम्पत्ति ठुलो होइन, तर उहाँलाई पाउनु चाहिँ एउटा गार्डन, एउटा गाडेको गार्डन कस्तो हुन्छ, त्यसलाई पाउँदा मानिस कति खुसी हुन्छ। हिरा मोती जहरत पाए जस्तो प्रभु हुनुहुन्छ। उहाँलाई कसै कुनै कुरासँग तुलना गर्न सकिँदैन। जब प्रभुलाई विश्वास गर्नुहुन्छ, तपाईँले नयाँ जीवन पाउनुहुन्छ। अनि म यही रिक्वेस्ट गर्छु, हजुरहरूले प्रभुलाई चिन्नुहोस्, आउनुहोस्। तपाईँहरू जहाँ कुना काप्चामा कहाँ हुन्छ, यहाँ वरिपरि कोही स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ चर्चमा आउनुहोस्। बलुवाई चर्चले तपाईँहरूलाई स्वागत गर्दछ। तपाईँहरू सम्पर्क गर्नुहुनेछ, गर्नुहोला। हाम्रो फोन नम्बर हजुरलाई दिएको छौँ, त्यसमा सम्पर्क गर्नुहोला। विशेष म सरलाई धन्यवाद दिन्छु, उहाँले यो अवसर दिनुभयो, उहाँको लागि पनि म धेरै। अनि विशेष उहाँले जुन यो च्यानल चलाउँदै हुनुहुन्छ, यसलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यही म भन्न चाहन्छु। मेरो जीवन यही छ। यो छोटो गवाई यहीँ राख्दै फेरि पनि हजुरहरूलाई स्वागत गर्दछौँ। हामी बलुवाई क्रिस्चियन रिभाइभल चर्चले हजुरहरूलाई स्वागत गर्दछ। हजुरहरू आउनुहोस्, बुझ्नुहोस्, चर्चमा आएर धेरै कुरा बुझिन्छ। हुन्छ, सबैलाई फेरि पनि जय मसीह, नमस्ते, सालोम।